आजको यो दोस्रो सेवामा मण्डली भवनभित्र उपस्थित हुनुभएका, साथै अनलाइनबाट यो सेवामा जोडिराख्नुभएका सबैजनालाई येशू प्रभुको नाममा जय मसीह। छेउमा भएको साथीलाई पनि हेर्दै हामी जय मसीह गरौँ। हुन्छ, हामीले यो वर्ष चेलापनको बारेमा परमेश्वरको वचनबाट हामीले सिक्ने कामहरू गरिरहेका छौँ। चेला बन्ने र चेला बनाउने सम्बन्धमा हामीले सिकिरहेका छौँ। आज त्यही सन्दर्भमा रहेर हामी एउटा घटनालाई हामी हेर्नेछौँ। तपाईँहरूले मसँगै तपाईँले बाइबल खोल्न सक्नुहुनेछ। लुकाको पुस्तक अनि 5:1 देखि हामी 11 सम्म हामी हेर्नेछौँ। लुका 5:1 देखि 11। हुन्छ, स्क्रिनमा पनि आउँछ, तपाईँले मसँगै पाठ गर्न सक्नुहुनेछ र मण्डलीको लागि म पाठ गर्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, मानिसहरू परमेश्वरको वचन सुन्न उहाँका चारैपट्टि ठेलमठेला गरिरहेका थिए। अनि उहाँ गनेसरेत तालको किनारमा उभिरहनु भएको थियो। उहाँले तालको किनारमा दुईवटा डुङ्गा देख्नुभयो, तर जलाहरू चाहिँ डुङ्गा बाहिर बसी आफ्ना जालहरू धोइरहेका थिए। तीमध्ये एउटा डुङ्गा चाहिँ सिमोनको थियो। त्यसमा चढेर उहाँले डुङ्गालाई किनारबाट अलि पर लैजान लाउनुभयो। अनि उहाँले डुङ्गामा बसेर भिडलाई शिक्षा दिन लाग्नुभयो। बोलिसक्नु भएपछि उहाँले सिमोनलाई भन्नुभयो, गहिरोतिर लगेर माछा पक्रनलाई आफ्नो जाल हान। तर सिमोनले भने, गुरुज्यू, हामीले रातभरि मेहनत गरेर पनि केही फेला पारेनौँ, तापनि तपाईँको वचनअनुसार म जाल हान्नेछु। 6 पद। अनि तब त्यसो गरे, तब तिनीहरूले एक थुप्रो माछा पक्रे र तिनीहरूका जाल फाट्न लागे। तिनीहरूले अर्को डुङ्गामा भएका साझेदारहरूलाई आएर सहायता गर्ने इसारा गरे र आएर तिनीहरूले दुवै डुङ्गा माछाले भरे र यहाँसम्म कि डुङ्गाहरू डुब्न लागे। 8 पद। तब यो देखेर येशूको पाउमा घोप्टो परे सिमोनले भने, हे प्रभु, मबाट जानुहोस्, किनकि म पापी मानिस हुँ। यतिका माछा पक्रेको देखेर तिनी र तिनको साथमा हुनेहरू सबैले साह्रै अचम्म माने। त्यसै गरी जब्दीको छोराहरू याकूब र यूहन्ना पनि छक्क परे। तिनीहरू सिमोनसँग साझेदार थिए। येशूले सिमोनलाई भन्नुभयो, नडराऊ, अब उपरान्त तिमीले मानिसहरूलाई पक्रिनेछौ। अनि जब तिनीहरूले आफ्नो डुङ्गाहरू पाखामा ल्याए, तिनीहरूले सबै थोक त्यागे र उहाँको पछि लागे। यस वचन पढाइमा परमेश्वरले आशिष दिनुभएको होस्। आज हामी यो घटनाबाट येशूले चेलापनमा ल्याउनु भएको क्रान्तिको सम्बन्धमा हामी हेर्नेछौँ। आजको वचनको शीर्षक छ, येशूले चेलापनमा ल्याउनु भएको क्रान्ति। हामी सबैजनाले भन्नेछौँ, येशूले चेलापनमा ल्याउनु भएको क्रान्ति। अनि क्रान्तिलाई हामी जसै हामी परिवर्तन भनेर पनि हामी भन्न सक्छौँ। अहिले भर्खरै हामीले यो पढेको खण्डमा हामीले हेऱ्यौँ भनेदेखि यस्तो एउटा अद्भुत घटना हामी त्यहाँ देख्न सक्छौँ, जहाँ चाहिँ प्रभु येशू ख्रीष्टले एउटा साधारण थाकेका र निराश भएका जलहारीहरूलाई भेटेर तिनीहरूको जीवन र भलौटमा एउटा ठुलो परिवर्तन अथवा क्रान्तिका काम यहाँ गर्नुभएको छ। त्यसकारण येशूले चेलापनमा ल्याउनु भएको क्रान्तिको विषयमा रहेर हामी यो खण्डबाट हामी दुईवटा कुराहरू हामी हेर्नेछौँ। येशूले चेलापनमा ल्याउनुभएका दुईवटा विशेष क्रान्ति हामी यहाँबाट हेर्नेछौँ। पहिलो क्रान्ति अथवा पहिलो परिवर्तन चाहिँ येशूले चेला खोज्ने काम गर्नुभयो। हामी सबैजनाले भनेछौँ, येशूले चेला खोज्ने काम गर्नुभयो। येशूले चेला खोज्ने काम गर्नुभयो। अनि येशूले चेलापनमा ल्याउनु भएको दोस्रो क्रान्ति चाहिँ येशूले अयोग्य ठहराएका मानिसहरूलाई छान्नुभयो। हामी सबैजनाले भन्नेछौँ, येशूले अयोग्य ठहराएका मानिसहरूलाई छान्नुभयो। अब हामी यो येशूले चेलापनमा ल्याउनु भएको क्रान्तिको सम्बन्धमा रहेर यो दुईवटा कुराहरूको बारेमा हामी यो घटनाबाट हेर्नेछौँ। यहुदीहरूको परम्परा अनुसार एउटा व्यक्ति, एउटा बालक चेला बन्नका लागि 5 वर्षदेखि 10 वर्षसम्म घरमा उसको बुबाले व्यवस्थाका सबै पुस्तकहरू सिकाइन्थ्यो र अनि त्यो बालकले चाहिँ सबै व्यवस्थाका पुस्तकहरू मौखिक रूपमा लेख्ने र कण्ठ गर्ने कामहरू गर्थ्यो। अनि त्यसपछिबाट आएर चाहिँ 10 वर्षदेखि अनि 14 वर्षका बालकहरू चाहिँ अरू बाँकी पुरानो नियमका सबै पुस्तकहरू उनीहरूले कण्ठ गर्थ्यो। अनि उनीहरूले व्यवस्थाका जटिल प्रश्नहरूको बारेमा तर्क वितर्क गर्ने कामहरू गर्थ्यो। अनि त्यसपछिबाट जब 14 वर्ष पुग्छ, अनि 14 वर्षदेखि 30 वर्षको समयमा चाहिँ जब उनीहरूले चाहिँ एउटा म चाहिँ आफै अब गुरु कहाँ गएर अब म तपाईँको पछि लाग्न चाहन्छु, तपाईँको जुवा बोक्न म तयार छु भनेर उनीहरूले बिन्ती गर्थ्यो। अनि गुरुले ती युवाहरूलाई त्यही हिब्रू बाइबलहरूबाट शास्त्रको ज्ञान, तर्क वितर्कको कुराहरू, आत्मिक परिपक्वताको सम्बन्धमा उनीहरूको ठुलो अन्तर्वार्ता लिन्थ्यो। अनि यदि त्यो युवाहरू त्यो अन्तर्वार्तामा योग्य ठहर्यो भनेदेखि चाहिँ अथवा सक्षम भयो भने चाहिँ उनीहरू एउटा गुरुको चेला बन्न सक्थ्यो। यदि त्यहाँ आएका युवाहरू एउटा गुरुले अन्तर्वार्ता लिँदै गर्दाखेरि असक्षम ठहराएमा अथवा यो अयोग्य ठहराएमा आफ्नो गाउँमा फर्केर बुवाको जाल बुन्ने र परिवारको पेसा सम्हाल्ने सल्लाह दिँदै आफ्नो घरमा फर्काइदिन्थे। र यदि कुनै युवा चाहिँ त्यो अन्तर्वार्तामा पास भएमा अनि त्यो गुरुले यसो भन्नुहुन्थ्यो कि अब मेरो पछि लाग, मेरो पछि लाग। अनि त्यो समयदेखि अब त्यो एउटा युवा चाहिँ आफ्नो घर, परिवार, भविष्य, आफ्ना पेसाहरू सबै छोडेर अनि गुरुको पछि लाग्थ्यो र ऊ एउटा असल चेला बन्थ्यो। तर अहिले हामीले यहाँ हेरेको जुन लुका 5:1-11 जुन घटना छ, त्यो घटनामा हेऱ्यौँ भनेदेखि चाहिँ येशूको चेलापनलाई हामीले हेर्दै गर्दाखेरि चाहिँ यहाँ जब प्रभु येशू ख्रीष्ट जब 30 वर्षको हुनुभयो, उहाँले पब्लिक रूपमा, सामुदायिक रूपमा, सार्वजनिक रूपमा उहाँले आफ्नो सेवकाईहरू उहाँले सुरु गर्नुभयो। अनि त्यो समय उहाँले यहुदीहरूको ढाँचालाई त प्रयोग त गर्नुभयो, तर येशूले चेलापनमा यस्तो क्रान्ति ल्याउनु भयो जसले गर्दा चेला बनाउने कार्यको इतिहासलाई नै सधैँका लागि बदलिदियो। किनभनेदेखि चाहिँ यहुदी परम्परा अनुसार गुरुहरू कहिले पनि चेला खोज्दै हिँड्नुहुन्न थियो। तर युवाहरू चाहिँ आफ्नो बौद्धिक क्षमताहरू प्रमाणित गर्दै म चेला बन्न चाहन्छु भनेर गुरु कहाँ गएर बिन्ती गर्थ्यो।
तर येशूले यहुदीहरूको एउटा चेलापनको जुन परम्परालाई नै परिवर्तन गर्दै येशू आफै गालिल समुद्रको किनारमा चेला खोज्न उहाँ जानुभयो। चेला खोज्न उहाँ पुग्नुभयो। अनि जस्तै हामी यो 1 देखि 3 पदमा पढ्यौँ भने हामी त्यो कुरा हामी पढ्न सक्छौँ। मानिसहरू परमेश्वरको वचन सुन्न उहाँको चारैपट्टि ठेलमठेल गरिरहेका थिए। अनि उहाँ गानेसरे तालको किनारमा उभिरहनु भएको थियो। अनि यो गानेसरे किनार भनेको चाहिँ गालिल समुद्र नै हो। अनि उहाँले तालको किनारमा दुईवटा डुङ्गा देख्नुभयो, तर जलारीहरू चाहिँ एउटा डुङ्गा भएर बसे आफ्नो जाल धोइरहेका थिए। ती दुईमाथि एउटा डुङ्गा चाहिँ सिमोनको थियो। त्यसमा चढेर उहाँले डुङ्गालाई किनारबाट अलि पर लैजान लाउनुभयो। अनि उहाँले डुङ्गामा बसेर भिडलाई शिक्षा दिन लाग्नुभयो। यहाँसम्म आइपुग्दाखेरि येशू प्रभुले कुनै पनि चेलाहरू उहाँले बनाइसक्नु भएको छैन। अनि यो घटनामा हामी हेर्दै गर्दाखेरि चाहिँ लुकाले एउटा प्रथम चेलाहरू छानी सम्बन्धमा यहाँ अनि बताइरहेका छन्। अनि येशूले आफ्नो प्रथम चेलाहरू छान्नुभन्दा अगाडि हामी 4 अध्यायमा हेऱ्यौँ भनेको चाहिँ वचनको घोषणाद्वारा आश्चर्य कामहरूद्वारा उहाँले सुरु गर्नुभएको छ। उहाँले सुरु गर्नुभएको छ। जस्तै शैतानद्वारा ल्याएको परीक्षाहरूमाथि उहाँले विजय प्राप्त गर्नुभयो। भूत आत्मा लागेका मानिसहरूलाई उहाँले छुटकारा दिनुभयो। सिमोनको सासूलाई ज्वरोले थालिएका थिइन्, त्यसलाई पनि उहाँले निको पार्नुभयो। अनि त्यो सबै घटनाहरू सुनेको कारण, देखेको कारणले गर्दाखेरि गालिलका मानिसहरू त्यहाँ येशूको पछि लागिरहेका थियो। येशूको पछि लागिरहेको थियो। येशूको पछि लागिरहेको थियो। किनभने गालिलका मानिसहरू उनीहरूको जुन देशमा इजरायलमा एउटा क्रान्ति खोजिरहेका थिए, एउटा असल व्यक्ति खोजिरहेका थिए, भन्नुपर्दाखेरि एउटा असल गुरु खोजिरहेका थिए। अनि त्यो पछ्याएका भिडसँगै येशू चाहिँ गालिल समुद्रको किनारमा उहाँ जानुहुन्छ र उहाँले अनि सिमोन र पत्रुस र तिनका अनि साथीहरू चाहिँ एउटा डुङ्गा बाहिर बसेर आफ्नो जालहरू धोइरहेको अवस्थामा देख्नुहुन्छ। अनि उहाँले त्यो सिमोनको डुङ्गालाई प्रयोग गर्दै उहाँले भिडलाई शिक्षा दिने काम गर्नुभयो, शिक्षा दिने काम गर्नुभयो। अनि 4 र 5 पदमा हेऱ्यौँ भनेदेखि चाहिँ बोलिसक्नु भएपछि अथवा उहाँलाई भिडलाई शिक्षा दिइसक्नु भएपछि उहाँले सिमोनलाई भने, गहिरोतिर लगेर माछा पक्रनलाई आफ्नो जाल हान। तर सिमोनले भने, गुरुज्यू, हामीले रातभरि मेहनत गरेर पनि केही फेला पारेनौँ, तापनि तपाईँको वचन अनुसार म जाल हानेछु, जाल हानेछु। यहाँ प्रभु येशू ख्रिस्टले सिमोनलाई आज्ञा गर्दै हुनुहुन्छ कि अब गहिरोतिर लगेर माछा पक्रनका लागि जाल हान। अब अचम्मको कुरा यहाँ के छ भनेदेखि चाहिँ येशूलाई हेऱ्यो भने येशू चाहिँ एउटा सिकर्मीको छोरा हो। उसलाई माछा कहाँ पाउँछ, माछा कहाँ बस्छ, माछा कतिखेर पाउँछ थाहा छैन उसलाई। उसले माछा मार्ने काम पनि गरेको छैन। तर सिमोन चाहिँ 15 देखि 20 वर्षसम्म त्यही खोलामा बसेर माछा मार्ने व्यक्ति हो। उसलाई सबै कुरा थाहा छ कि कति बेला माछा जालमा आउँछ, माछा कति बेला आउँछ, माछा कहाँ बस्छ, त्यो खोलाको गालिल समुद्रको सबै कुराहरू सिमोनलाई थाहा थियो, थाहा थियो। तैपनि यहाँ सिमोनले के भन्दछ भनेदेखि चाहिँ, गुरुज्यू, हामीले रातभरि मेहनत गरेर पनि केही फेला परेनौँ, तापनि तपाईँको वचन अनुसार म जाल हानेछु। अनि यहाँ हामी सिमोनको जुन हामी यहाँ आज्ञाकारिता हामी यहाँ देख्छौँ। अनि यो वचनमा सिमोन चाहिँ वचनमा आज्ञाकारी हुनुको कारण चाहिँ परमेश्वर, येशू नै परमेश्वर हुनुहुन्छ भनेर जानेको कारणले गर्दाखेरि, बुझेको कारणले गर्दाखेरि, अथवा पाएको कारणले गर्दाखेरि आज्ञाकारी भएको होइन, होइन। किनभनेदेखि चाहिँ सिमोन र ती जलारीहरूको लागि, उसका साथीहरूको लागि माछा चाहिएको थियो, माछा चाहिएको थियो। माछा उनीहरूको जीवन थियो, माछा उनीहरूको जीवन थियो, एउटा परिवार चलाउने एउटा पेसा थियो।
एउटा माछा मारेर एउटा परिवारलाई पाल्नु बाहेक अरू कुनै त्यहाँ विकल्प थिएन। अनि उनीहरूको आवश्यकता भनेको चाहिँ माछा थियो। त्यसकारण अनि प्रभु येशू ख्रीष्टले दिनुभएका आज्ञामा ऊ एउटा आज्ञाकारी भएका हामी देख्छौँ। तर उनीहरूले रातभरि जाल हान्दा पनि एउटै माछा चाहिँ त्यहाँ पक्रेको हामी त्यहाँ देख्दैनौँ। त्यसकारण उनीहरू चाहिँ एउटा निराशा भएर एउटा जाल धोइरहेको अवस्थामा थिए। अनि तब प्रभु येशूले भन्नुभयो, गहिरोतिर लगेर माछा पक्रनलाई आफ्नो जाल हान। अनि सिमोनले भन्यो, गुरुज्यू, हामीले रातभरि जाल हान्दा पनि केही माछा फेला परेन, तैपनि तपाईँको वचन अनुसार म जाल हान्नेछु। यो 5 पदमा हामीले हेऱ्यौँ भनेदेखि चाहिँ सिमोनले येशूलाई गुरुज्यू भनेर यहाँ सम्बोधन गरेको छ। किनभनेदेखि चाहिँ भर्खरै यहाँ गालिल समुद्रको किनारमा येशू ख्रीष्टले मानिसहरूलाई शिक्षा दिँदै गरेको, सिकाउँदै गरेको सिमोनले देखेको थियो। अनि त्यस कारणले गर्दाखेरि यहाँ गुरुज्यू भनेर यहाँ सम्बोधन गरेको कुराहरू हामी यहाँ पाउन सक्छौँ। जब प्रभु येशू ख्रीष्टले भन्नुभयो जसरी नै, आज्ञा गर्नुभयो जसरी नै, उनीहरूले गहिरोतिर लगेर माछा पक्रनलाई उनीहरूले जाल हाने। अनि तिनीहरूले 6 पदमा हेऱ्यो भने तब तिनीहरूले एक थुप्रो माछा पक्रे र तिनीहरूको जालहरू फाट्न लागे। अनि 7 पदमा अर्को डुङ्गामा भएका साझेदारहरूलाई आएर सहायता गर्ने इसारा गरे र आएर तिनीहरूले दुवै डुङ्गा माछाले भरे, यहाँसम्म कि डुङ्गाहरू डुब्न लागे। हालेलुया! डुङ्गाहरू डुब्न लागे। उनीहरूले त्यो समयमा पक्रेको माछा चाहिँ एउटा एक प्रकारले जुन एउटा घटना यहाँ घटेको छ, त्यो घटना चाहिँ एक प्रकारले सामान्य घटना थिएन। अनि त्यस कारणले गर्दाखेरि सिमोन लगायत गालिल समुद्रको किनारमा भएका सबै मानिसहरू आश्चर्यचकित भएका थिए, आश्चर्यचकित भएका थिए। एउटा अनुभवी, एउटा खोलामा 15 देखि 20 वर्ष माछा मार्ने व्यक्तिले माछा मार्दै गर्दा रातभरि जाल हान्दा पनि नपक्रेको माछा एकजना व्यक्तिको वचनद्वारा यहाँ थुप्रै माछाहरू यहाँ पक्रेका छन्, जसले गर्दा यहाँ डुङ्गाहरू डुब्न लाग्यो भनेर यहाँ बताएको छ, डुब्न लाग्यो भनेर यहाँ बताएको छ। यसकारण हाम्रो क्रिस्चियन जीवनमा येशूले एक प्रकारले सिकाउन लाग्नु भएको एउटा चेलापन चाहिँ सिद्धान्तमा मात्रै होइन, काममा पनि हुँदछ। काममा मात्रै होइन, आश्चर्य कामहरूमा पनि हुँदछ। अनि जब सिमोनले त्यो आश्चर्य कामहरू देखे, अनि त्यसपछि यहाँ सिमोनले भन्दछ, हे प्रभु, 8 पदमा, हे प्रभु मबाट जाइजानुहोस्, किनभने म पापी मानिस हुँ, पापी मानिस हुँ। जब प्रभु येशू ख्रीष्टले गर्नुभएको त्यो आश्चर्य कामहरू देखे, अनि सिमोनले म अयोग्य छु भन्ने कुरालाई उसले महसुस गरे, थाहा पाए। अनि त्यसपछि सिमोनले येशूलाई परमेश्वर हुनुहुन्छ भन्ने कुरामा उनले स्वीकार गरे अनि येशूलाई परमेश्वरको स्थानमा राखे, ठाउँमा राखे। तपाईँ नै परमेश्वर हुनुहुन्छ भनेर उसले स्वीकार गरे। अनि त्यसपछिबाट उनीहरूले सबै थोक त्यागे र उहाँको पछि लागे, उहाँको पछि लागे। आज हामीले यो घटनाबाट बुझ्नुपर्ने कुरा के हो भने यहाँ येशूले आफ्नो चेला छाने कामहरू गरिराख्नु भएको छ। अनि चेला छान्नका लागि प्रभु येशू ख्रीष्ट गालिल समुद्रमा उहाँ जानुभएको छ, गालिल समुद्रमा जानुभएको छ। अनि प्रभु येशू ख्रीष्ट गालिल समुद्रमा जानु चाहिँ कुनै संयोग थिएन। परमेश्वर स्वयं आफैले नै त्यहाँ सबै कुराहरू बन्दोबस्त गर्नुभएको थियो, बन्दोबस्त गर्नुभएको थियो। येशूले चेलापनको बारेमा यो घटनाद्वारा सिकाउँदै हुनुहुन्छ। अथवा उहाँले यहाँ एउटा चेलापनमा ठुलो परिवर्तनको काम उहाँले गर्दै हुनुहुन्छ। अनि त्यो परिवर्तन चाहिँ के हो भनेदेखि चाहिँ चेला गुरु खोज्दै जाने होइन, गुरु चाहिँ चेला खोज्दै जानुपर्छ।
जानुपर्छ। जसरी प्रभु येशू ख्रीष्टले एउटा यहुदीहरूको जुन चेलापनको जुन परम्परालाई नै परिवर्तन गर्दै ठुलो क्रान्तिको काम उहाँले गर्नुभयो, त्यसरी नै हामीले पनि मण्डली भवनमा आउनुभएका मानिसहरूलाई मात्रै अब चेला बनाउने कुराहरू होइन। अब हामीहरू मण्डलीदेखि बाहिर आवश्यकतामा परेका मानिसहरूको कार्यक्षेत्रहरूमा, घरमा, समुदायमा पुगेर अब सुसमाचारहरू सुनाउने र चेला बनाउने कामहरू गर्नुपर्छ। आमेन। चेला बनाउने कामहरू गर्नुपर्छ। जहाँ चाहिँ पत्रुस र तिनका साथीहरू चाहिँ असफलताको कारण निराशा भएर मानिसहरू जिरहेका छन्, जहाँ मानिसहरू रोग बिमारले ग्रस्त भएर उनीहरू जिरहेका छन्, जहाँ मानिसहरू आर्थिक वा मानिसहरूमा मानसिक रूपमा असफलता भएको कारण मानिसहरू निराशा भएर जिरहेका छन्। अब मण्डलीले अब त्यो आवश्यकतामा परेका मानिसहरूलाई पहिचान गर्नुपर्छ, पहिचान गर्नुपर्छ, ताकि तिनीहरूले प्रभु येशू ख्रीष्टलाई चिन्न सकुन्, ताकि तिनीहरूले जीवनमा उद्धार पाउन सकुन्, मुक्ति पाउन सकुन्। अनि यसै कारणले गर्दाखेरि क्रिस्चियन चेलापन चाहिँ संसारको चेलापनभन्दा फरक छ, फरक छ, जो चाहिँ प्रभु येशू ख्रीष्टले यहाँ सुरु गर्नुभएको छ। हामीले येशूको चेलापनलाई यदि पछ्याउने हो भनेदेखि, येशू पछ्याउने हो भनेदेखि चाहिँ मानिसहरू म चेला बन्न चाहन्छु भनेर हामीहरू कहाँ आउने होइन, अब हामी मण्डली चाहिँ उनीहरू कहाँ जानुपर्छ। आमेन। अब हामी मण्डली चाहिँ उनीहरू कहाँ जानुपर्छ। यो चाहिँ येशूले ल्याउनु भएको क्रान्ति हो, येशूले चेलापनमा ल्याउनु भएको परिवर्तन हो। अब बाहिरका मानिसहरू चाहिँ म येशूको चेला बन्न चाहन्छु भनेर यहाँ आउने होइन, मण्डलीभित्र आउने होइन। अब हामीहरू चाहिँ मण्डलीदेखि बाहिर हामी जानुपर्छ, मण्डलीदेखि बाहिर हामीहरू निस्किनुपर्छ, निस्किनुपर्छ। यदि हामीहरूले बोलिदिएको एउटा वचनले कसैको जीवन परिवर्तन हुन सक्छ भने आज मण्डली, आज हामीहरू चाहिँ तयार हुनुपर्छ। आमेन। हामीहरू तयार हुनुपर्छ। हाम्रो सानो एउटा कार्यले कसैले उपलब्धि गर्छ भने त्यस कार्यहरूमा तपाईँ हामीहरू चाहिँ सहभागी हुनुपर्छ। आमेन। हामीहरू सहभागी हुनुपर्छ। र येशूले जस्तै चेलापनको लागि मौकाहरू हामीले निर्माण गर्दै जानुपर्छ, निर्माण गर्दै जानुपर्छ। आज हामी संसारमा हेरौँ, हामीहरूको वरिपरि हेरौँ, हामीहरूको समुदायमा हेरौँ, हामीहरूको समाजमा हामी हेरौँ, यो राष्ट्रमा हामी हेरौँ चाहिँ धेरै मानिसहरू येशू बिना आत्मिक रूपमा मरिरहेका छन्। धेरै मानिसहरू दोबाटोमा बसेर अल्मलिरहेका छन्, मुक्तिको खोजीमा बसिरहेका छन्। आज हामीले येशूको चेलापनलाई अपनाएर परमेश्वरको वचन लिएर संसारमा हराइरहेका मानिसहरूको बीचमा हामीहरू जाने हो भनेदेखि चाहिँ अब त्यो मानिसहरूले उद्धार पाउनेछ र परमेश्वरको महिमा हुनेछ। हालेलुया। परमेश्वरको महिमा हुनेछ। येशूले चेलापनमा ल्याउनु भएको अनि पहिलो क्रान्ति चाहिँ उहाँले चेला खोज्ने काम गर्नुभयो। दोस्रो हामी हेर्नेछौँ, येशूले चेलापनमा ल्याउनु भएको दोस्रो क्रान्ति अथवा दोस्रो परिवर्तन चाहिँ येशूले अयोग्य ठहराएका मानिसहरूलाई छान्नुभयो। हामी 10 पदमा हेरौँ। यसै गरी जब्दीका छोराहरू याकूब र यूहन्ना पनि छक्क परे। तिनीहरू सिमोनसँग साझेदार थिए। अनि येशूले सिमोनलाई भन्नुभयो, नडराऊ, अब उपरान्त तिमीले मानिसहरूलाई पक्रिनेछौ। अनि जब तिनीहरूले आफ्नो डुङ्गाहरू पाखामा ल्याए, तिनीहरूले सबै थोक त्यागे र उहाँका पछि लागे। अब यो खण्डमा, यो पदमा, अब 10 पदमा आएर प्रभु येशू ख्रीष्टले अब चेलाहरूलाई बोलाउने काम यहाँ गर्दै हुनुहुन्छ। चेलाहरूलाई बोलाउने काम गर्दै हुनुहुन्छ। सिमोन पत्रुसलाई यहाँ बोलाउने काम गर्दै हुनुहुन्छ, चुन्ने काम गर्दै हुनुहुन्छ। किनभनेदेखि चाहिँ अब मानिसहरू पक्रनका लागि, मानिसहरूको पक्रिने एउटा मिसनका लागि परमेश्वरले यहाँ, प्रभु येशू ख्रीष्टले यहाँ बोलाउँदै हुनुहुन्छ, बोलाउँदै हुनुहुन्छ। अब हामीले यहुदीहरूको परम्परा अनुसार हामीले हेऱ्यौँ भनेदेखि चाहिँ एउटा चेला बन्नका लागि अयोग्य ठहराएर आफ्नै पेसा सम्हाल्ने सल्लाह दिँदै घर फर्काएका अब त्यो व्यक्तिहरूलाई प्रभु येशू ख्रीष्टले यहाँ आफ्नो चेला बन्नका लागि यहाँ बोलाउँदै हुनुहुन्छ। त्यो समयमा अयोग्य ठहराएर, असक्षम ठहराएर आफ्नै पिताको पेसा सम्हाल्ने एउटा सल्लाह दिँदै घर फर्काएका अब त्यो व्यक्तिहरूलाई यहाँ प्रभु येशू ख्रीष्टले मानिसहरू पक्रने मिसनका लागि उहाँले बोलाउँदै हुनुहुन्छ। हालेलुया। मानिसहरू पक्रने मिसनका लागि उहाँले यहाँ बोलाउँदै हुनुहुन्छ। अनि प्रभु येशू ख्रीष्टले चेलापनमा ल्याउनु भएको क्रान्ति चाहिँ यही नै हो। उहाँले त्यागिएकाहरूलाई, छोडिएकाहरूलाई उहाँले आफ्नो चेला बन्नका लागि उहाँले बोलाउनु भयो। चेला बन्नका लागि उहाँले बोलाउनु भयो। अनि जसरी अनि उहाँले सिमोनलाई प्रतिज्ञा गर्नुभएको थियो, नडर, अब तिमीले मानिसहरूलाई पक्रिनेछौ। अनि त्यसरी नै हामीले प्रेरित 2 अध्यायमा हामीले हेऱ्यौँ भनेदेखि चाहिँ जब पेन्तिकोसको दिन आयो, परमेश्वरले पवित्र आत्मा आफ्नो मानिसहरूमाथि, आफ्नो चेलाहरूमाथि खन्याउनु भयो। अनि त्यसपछि सिमोन पत्रुसले अनि त्यो भिडहरूलाई प्रचार गर्दै गर्दाखेरि 41 पदमा यसरी लेखेको छ, जसले उनका कुरा ग्रहण गरे तिनीहरूले बप्तिस्मा लिए, त्यसै दिन 3000 मानिसहरू सङ्ख्यामा थपिए। आमेन। सङ्ख्यामा थपिए। परमेश्वरको काम हामी यहाँ हेरौँ। जब म यो वचन तयार गर्दै गर्दै थिएँ, मैले पत्रुसको बारेमा यसो सोचेँ, जसरी येशू ख्रीष्टले अब यहुदीहरूको परम्परा अनुसार अयोग्य ठहराएर आफ्नो बुवाको पेसा सम्हाल्ने एउटा सल्लाह दिँदै घर फर्काएका व्यक्तिहरूलाई येशूले चुन्नुभयो। अनि त्यही व्यक्तिले प्रचार गर्दै गर्दाखेरि एकै दिनमा 3000 मानिसले विश्वास गरे। 3000 मानिसले यहाँ बप्तिस्मा लिए भनेको छ। मैले यसो विचार गर्दै गर्दै हामीहरू यहाँ अहिले यसो हेर्दा गर्दा 400-500 जना सायद हामी छौँ होला। यदि पत्रुसको जीवनमा जस्तै हामीहरूको जीवनद्वारा पनि परमेश्वरले यस्तै काम यदि गर्नुभयो भनेदेखि चाहिँ हामीहरूको नियम ज्ञानेश्वर मण्डली चाहिँ सायद कहाँ पुग्थ्यो होला किन? अहिले हामीहरूको शनिबार 3वटा सेवा हुन्छ, सायद 3वटा सेवा होइन होला, सायद 2 दिन सायद 4-5वटा सेवा सायद गर्नु पर्थ्यो होला। एकछिन हामी यसो विचार गरौँ न, यदि परमेश्वरले हामीद्वारा त्यो काम गर्नुभयो भनेदेखि हामीहरूको नियम ज्ञानेश्वर मण्डली चाहिँ कहाँ पुग्थ्यो होला के त? त्यसकारण येशूले गर्नुभएको चेलापन चाहिँ एउटा संसारको भन्दा बेग्लै छ, फरक छ। किनभने उहाँले चेलापनमा कहिले पनि धनी, गरिब, योग्य, अयोग्यका कुराहरू, असक्षमताका कुराहरू, सेतो कालो कुनै पनि किसिमको रङका कुराहरू उहाँले हेर्नुहुन्न। बरु उहाँले पहिला अयोग्य व्यक्तिहरूलाई छान्नुहुन्छ र योग्य बनाउनुहुन्छ। आमेन।
अयोग्य व्यक्तिहरूलाई छान्नुहुन्छ, योग्य बनाउनुहुन्छ। उहाँले पहिला चुन्नुहुन्छ अनि योग्य ठहराउनुहुन्छ। हालेलुया, हालेलुया। यसकारण येशूले चेलापनमा समाजका कुनै पनि शास्त्री अब धार्मिक विद्वानहरूलाई होइन, संसारको नजरमा यहुदीहरूको परम्परा अनुसार अयोग्य ठहराएका मछुवाहरूलाई छान्नुभयो, मछुवाहरूलाई बोलाउनुभयो। आज हामीले पनि यस सिद्धान्तलाई आफ्नो जीवनमा, हामीहरूको मण्डलीमा लागू गर्नु अति नै आवश्यक छ। त्यसकारण हामीहरूले मण्डलीमा आउने मानिसहरूको धन सम्पत्तिका कुराहरू, जातका कुराहरू, योग्यताका कुराहरू, सामाजिक प्रतिष्ठाका कुराहरू हेरेर कहिले पनि व्यवहार गर्नु हुँदैन, व्यवहार गर्नु हुँदैन। आज हामीहरूले चाहिँ समाजले हेपेका, अयोग्य ठानेका, गरिबी, पिछाडिएका र मुक्ति खोजिरहेका मानिसहरूलाई जस्तो छ त्यस्तै अवस्थामा अनुग्रह र प्रेमको साथ स्वीकार गर्नुपर्छ। आमेन। स्वीकार गर्नुपर्छ। अनि समुदायमा, हाम्रो समुदायमा भित्र रहेका यस्तै मानिसहरूको बिचमा उहाँको वचन लिएर हामीहरू पुग्नुपर्छ, पुग्नुपर्छ। अनि कतिवटा अवस्थाहरूमा हामी विचार गर्छौँ, प्रभु म त अयोग्य छु, म असक्षम छु, म त बोल्न जान्दैन, मलाई भन्न आउँदैन, त्यही प्रकारले हामी विचार गरिराखेको हुन्छौँ। अनि यो चेला बनाउने काम, चेला निर्माण गर्ने काम चाहिँ मण्डलीको सेवकाईमा भएकाहरूको लागि मात्रै हो, मण्डलीका गुरुजनहरूको लागि मात्रै हो। हामी त्यस्तै प्रकारले विचार गरिराखेका हुन्छौँ। तर होइन मण्डली, होइन। जसले प्रभु येशू ख्रीष्टलाई मुक्तिदाता भनेर ग्रहण गर्नुभएको छ, येशू नै प्रभु हुनुहुन्छ भनेर चिन्नु भएको छ, र ती सबै मानिसहरूको जिम्मेवारी हो, जिम्मेवारी हो। चेला निर्माण गर्ने काम, सुसमाचार सुनाउने काम, मानिसलाई परमेश्वरको राज्यमा ल्याउने काम चाहिँ हामी सबैजनाको जिम्मेवारी हो, हामी सबैजनाको कर्तव्य हो। र अनि सबै मानिसहरूलाई हामी येशूको चेला हामी बनाउन सक्छौँ। हामी कहिल्यै पनि हामीहरू अयोग्य, म अयोग्य छु, म असक्षम छु, म बोल्न सक्दैन, म जान सक्दैन भनेर त्यो प्रकारले हामी विचार नगरौँ। किन परमेश्वरले हामीलाई योग्य ठहराउनुहुन्छ। आमेन। परमेश्वरले हामीलाई योग्य ठहराउनुहुन्छ। जसरी येशूले मानिसहरूबाट अयोग्य ठहराएका सिमोनलाई बोलाउनु भयो र उहाँले योग्य ठहराउनु भयो, जसले संसारलाई उलटपुलट पार्नुभयो, उलटपुलट पार्नुभयो। आज यसरी नै उहाँले हामीहरूद्वारा मण्डलीमा, हामीहरूको छिमेकमा, समाज, समुदायमा, यो राष्ट्रमा त्यही परिवर्तन उहाँले ल्याउन चाहनुहुन्छ। आमेन। जसरी प्रभु येशू ख्रीष्टले यो चेलापनमा क्रान्तिको काम गर्नुभयो, त्यसरी नै आज हाम्रो मण्डलीद्वारा, हामीहरूद्वारा त्यही क्रान्ति उहाँले चाहनुहुन्छ। आमेन। त्यही क्रान्ति आज हामीहरूबाट उहाँ चाहनुहुन्छ, त्यही परिवर्तन आज हामीहरूबाट चाहनुहुन्छ। यसकारण हामीहरू आफ्नो कमजोरीहरूको बहाना हामी नबनाऊ, आफ्नो असक्षमताको बहाना हामी नबनाऊ। परमेश्वरमा पूर्ण समर्पणका साथ पुराना जाल डुङ्गाहरू छोडेर हामीलाई योग्य ठहराउनु हुने येशूको पछि हामी लागौँ। हालेलुया। येशूको पछि हामी लागौँ। कि आज हामीहरू पूर्ण समर्पणका साथ येशूको पछि लाग्न तयार छौँ? हामी एकछिन विचार गरौँ, यो प्रश्न आफैले आफूलाई सोधौँ, के आज हामीहरू पूर्ण समर्पणका साथ येशूको पछि लाग्न तयार छौँ? अहिले जसै हामीले यो घटनाबाट येशूले चेलापनमा ल्याउनु भएको क्रान्तिको सम्बन्धमा हामीले दुईवटा कुराहरू हेऱ्यौँ। येशूले चेला खोज्ने कामले गर्नुभयो। दोस्रो, येशूले अयोग्य ठहराएका मानिसहरूलाई छान्नुभयो। र आजको यो घटनाबाट हामीले सिक्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँहरू म सँगसँगै तपाईँहरूले भन्न सक्नुहुनेछ, हामीहरूले येशूको चेलापनलाई अपनाउनु पर्छ। मानिसहरू म चेला बन्छु भनेर हामीहरू कहाँ आउने होइन, हामीहरू चाहिँ उनीहरू कहाँ जानुपर्छ। अर्को, चेलापन सिद्धान्तमा मात्र होइन, काममा पनि हुन्छ। काममा मात्र होइन, आश्चर्य काममा पनि हुँदछ। अर्को, चेलापनको लागि मानिसहरूको आवश्यकताहरूलाई पहिचान गर्नुपर्छ। चेलापन हामीहरू सबैले गर्न सक्छौँ र सबैलाई गर्न सक्छौँ। कुनै विशेष व्यक्तिको मात्र जिम्मेवारी होइन। चेलापनमा मानिसको धन सम्पत्ति, जात, योग्यता, सामाजिक प्रतिष्ठा हेरेर व्यवहार गर्नु हुँदैन। आज आखिरमा तपाईँको बिचमा दुईवटा प्रश्नहरू राखेर म यो वचनको अन्त्य गर्न चाहन्छु। के आज हामीहरूले भनिराख्नु पर्दैन, के आज हामीहरूले मण्डलीभित्र भएका मानिसहरूको आवश्यकता देख्न सक्छौँ? हामी विचार गरौँ। दोस्रो, के हामीहरूले मण्डलीदेखि बाहिर हाम्रो वरिपरि समाज र समुदायमा भएका मानिसहरूको आवश्यकतालाई देख्न सक्छौँ? विचार गरौँ। आउनुहोस्, हामी आफ्ना आँखाहरू बन्द गरौँ। आज हामीले जुन वचन सुनेका छौँ, यो वचनलाई हामी एकछिन विचार गरौँ, मनन गरौँ, हामी मनन गरौँ। तपाईँ र हामीहरू यो ठाउँमा अहिले हामी जहाँ छौँ, हामीहरू योग्य भएर, सक्षम भएर हामीहरू यहाँ होइनौँ, यहाँ छैनौँ। हामीहरू अयोग्य हुँदा हुँदै पनि, असक्षम हुँदा हुँदै पनि परमेश्वरले आज हामीहरूलाई उहाँको अघि जानलाई, उहाँको चेला बन्नलाई उहाँले योग्य ठहराउनु भएको छ, योग्य ठहराउनु भएको छ।